नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्तारूढ दल नेकपा एमालेमा पार्टी छोड्नेको लर्को लागेको छ। एमाले छाड्ने नेता कार्यकर्ताको लर्को लाग्दा नेतृत्वमाथि दबाव बढ्दै गएको छ। सोमबार मात्रै 59 जना एमाले नेता कार्यकर्ताले संयुक्त रूपमा पार्टी छाडेको नामावली सहितको विज्ञप्ति सार्वजनिक भएको छ। विज्ञप्तिमा नेकपा एमाले केन्द्रीय पर्यटन विभाग सदस्य रमेश बहादुर कुँवर, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङ विक, केशर मिया, निर्मला रावल लगायत रहेका छन्। यसले एमालेमा ठूलै पहिरो जाने संकेत देखाइसकेको छ। यतिबेला नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एमाले प्रवेशको तयारीमा जुटेका छन्। लामो समयदेखि एमाले प्रवेशको इच्छा व्यक्त गरिरहेका वामदेवलाई प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले ग्रीन सिग्नल दिएपछि उनी एमाले प्रवेश गर्ने पक्का पक्की भएको हो। सार्वजनिक रूपमा सोमबार नै वामदेवले एमाले प्रवेश गर्ने भनिए पनि एक दुई दिन ढिला हुने उनी पक्षका नेताहरूले बुझाइ गरेका छन्। एमाले महासचिव शंकर पोखरेल संघीय राजधानी बाहिर रहेका कारण वामदेवलाई स्वागत गर्न ढिलाइ हुन पुगेको नेताहरूले बताएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा एमालेमा पूर्व उपाध्यक्ष भीम रावलको कारवाही भारी पर्ने देखिएको छ। पुस 10 गतेको सचिवालय बैठकले रावललाई पार्टीबाट निष्कासन गरेपछि एमाले छाड्ने नेता कार्यकर्ताको लर्को लाग्न थालेको छ। दर्जनौं नेता कार्यकर्ताले संयुक्त रूपमा एमाले छाडेको घोषणा गरिरहेका छन्। विशेष गरी सुदूरपश्चिम प्रदेशमा एमाले छाड्नेको लर्को लागेको छ। रावल मातृभूमि जागरण अभियान लिएर गृह जिल्ला अछाममा रहेका छन्। यता सोमबार मात्रै 59 जनाले संयुक्त रूपमा एमाले छाडेको घोषणा नै गरेका छन्।
सत्तारूढ दल नेकपा एमालेमा पार्टी छाड्नेको लर्को लागेको छ। एमाले छाड्ने नेता कार्यकर्ताको लर्को लाग्दा नेतृत्वमाथि दबाब बढ्दै गएको छ। सोमबार मात्रै 59 जना एमाले नेता कार्यकर्ताले संयुक्त रूपमा पार्टी छाडेको नामावली सहितको विज्ञप्ति सार्वजनिक भएको छ। विज्ञप्तिमा नेकपा एमाले केन्द्रीय पर्यटन विभाग सदस्य रमेश कुमार कुँवर, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र राउल, जङ्ग विक, सेहेर मिया, निर्मला राउल लगायत रहेका छन्। यसले एमालेमा ठूलै पहिरो जाने संकेत देखाएको छ। यसरी नेता कार्यकर्ताले पार्टी छाड्नुको प्रमुख कारण भने अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली रहेको औँलाइएको छ। पार्टी छाडेको विज्ञप्ति नियाल्दा अध्यक्ष ओलीमा स्वेच्छाचारी र निरङ्कुशता हाबी भएको आरोप लगाइएको छ। पार्टी छाडेका नेता कार्यकर्ताले डाक्टर रावललाई साथ दिने वचन दिएका छन्।
जसले आफ्नै आमालाई माया गर्दैन, जसले मातृभूमिलाई माया गर्दैन, त्यसले म यो देश हाँक्छु, म यो समाज बनाउँछु भन्ने कुरा अत्यन्त व्यर्थ हुन्छ। हामी कहिलेकाहीँ सुन्दछौँ, कतिपय मानिसहरू रात दिन भनिरहेका हुन्छन् रे, मेरो पद के हुन्छ, मेरो ढोकटीमा कति पैसा जम्मा हुन्छ। मलाई कहिलेकाहीँ लाग्छ ती मान्छेहरू कति बाँच्नु होला न।
पछिल्लो समय एमालेमा 51 वर्ष लामो राजनीति गरेका डाक्टर भीम रावललाई पार्टीबाट निष्कासन गरेपछि असन्तुष्टि बढ्दै गएको छ। एमाले पूर्व उपाध्यक्ष समेत रहेका रावल उपप्रधानसहित गृह र रक्षा मन्त्री समेत बनेका थिए। 5 दशक लामो एमालेको राजनीति गरेका रावललाई अध्यक्ष ओलीको एकलौटी निर्देशनमा निष्कासन गरिएको थियो। पुस 10मा ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले रावललाई निष्कासन गर्दा नेता कार्यकर्ताले आलोचना गरेका थिए। डाक्टर रावलको त्याग, तपस्या र बलिदानको अवमूल्यन गरिएको भन्दै समर्थकले आलोचना समेत गरे। त्यसपछि एमालेमा निरन्तर पार्टी छाड्नेको ग्राफ बढिरहेको छ। यता एमालेको निष्कासनमा परेका रावलले पुस 17मा विशेष पत्रकार सम्मेलन गरेर मातृभूमि जागरण अभियान सुरु गरेका छन्। देशभक्त नागरिक जोड्दै अभियानलाई पार्टीमा रूपान्तरण गर्ने योजनामा रहेका रावल यतिबेला गृह नगरमा पुगेका छन्। धनगढी हुँदै गृह जिल्ला अछाम पुगेका रावलले सुदूरपश्चिममा किल्ला बनाउने तयारी गरेका छन्।
राहुलले सुदूरपश्चिममा एमाले शून्य बनाएर अध्यक्ष ओलीलाई गतिलो झापड दिने तयारी गरिरहेका राजनैतिक वृत्तमा चर्चा छ।
तर कतिलाई लागेको होला हाम्रो पसिना पसिना होइन, उनीहरूले कुल्ला गरेर थुक्ने पानी हो। कतिलाई त्यस्तो लागेको हुन सक्छ। तर मलाई पुरा विश्वास छ, अछामी जनताले बगाएको पसिना, कसैले कुल्ला गरेको पानी कसैले सोध्छ भने त्यस्ता मान्छेहरूको दिमागमा नै अरू कुनै विदेशीले कुल्ला गरेको पानी घुसेको हुनुपर्छ।
यता प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्णय भारी परेको विश्लेषण भइरहेको छ। पार्टीका जिम्मेवार नेता कार्यकर्तालाई कारवाही गर्नेदेखि निष्कासन गर्नेसम्म अध्यक्ष ओलीले मनोमानी गरिरहेका छन्। त्यसको असर यतिबेला देखिन थालेको हो। एमाले नेताहरू भने आउने जाने चलन चलिरहने भन्दै चित्त बुझाइरहेका छन्।
अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
यसअघि पनि नेकपा एमाले कैलालीको गोदावरी नगर कमिटिका सदस्य कल्पना कुमारी विक सहित 46 सदस्यहरूले संयुक्त राजीनामाको विज्ञप्ति सार्वजनिक गरेका थिए। एमालेमा बस्दा पटक पटक अपमानित र अपहेलित हुनु परेको भन्दै उनीहरूले संयुक्त राजीनामा दिएको बताइएको थियो। पछि एमाले केन्द्रीय नेतृत्व नै लागि परेपछि उक्त विवाद समाधान गर्न खोजिएको थियो।
दर्शकवृन्द, कहिले एमाले प्रवेश गर्ने त कहिले नेकपा एकीकृत समाजवादी प्रवेश गर्ने भन्दै हल्ला गरिरहने नेकपा एकता राष्ट्रिय अभियानका संयोजक अब नेकपा एमाले प्रवेश गर्ने निश्चित जस्तै भइसकेको छ। यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग अन्तिम चरणको वार्ता गरेका गौतम एमालेमा नजाने निष्कर्षमै पुगेको बताएका थिए। उनले माधव कुमार नेपालसँगको वार्तापछि आफू समाजवादीमा जाने निर्णय नै गरेको दावी समेत गरेका थिए। अहिले भने उनी एमाले प्रवेश गर्ने निश्चित भएको हो। गौतमलाई सोमबार एमालेमा स्वागत गर्ने भनिए पनि बुधबारसम्ममा गौतम एमाले जाने दावी नेताहरूले गरेका छन्।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एमाले प्रवेशको तयारीमा छन्। लामो समयदेखि एमाले प्रवेशको इच्छा व्यक्त गरिरहेका वामदेवलाई प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले ग्रीन सिग्नल दिएपछि उनी एमाले प्रवेश गर्ने पक्कापक्की भएको हो। सार्वजनिक रूपमा सोमबार नै वामदेवले एमाले प्रवेश गर्ने भनिए पनि एक दुई दिन ढिला हुने उनी पक्षका नेताहरूको बुझाइ छ। एमाले महासचिव शङ्कर पोखरेल संघीय राजधानी बाहिर रहेका कारण वामदेवलाई स्वागत गर्न ढिलाइ हुन पुगेको नेताहरूले बताएका छन्।
अब सबैभन्दा पहिला नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न ठुलो शक्ति लाग्नुपर्छ। त्यसको लागि नेकपा एमालेमा समाहित भएर हामी अगाडि बढ्नुपर्छ।
यसअघि पटक पटक एमाले प्रवेशका लागि प्रयास गरेका संयोजक गौतमले उच्च हैसियतमा खोजी गरेका थिए। एमालेमा ओली पछिको ठूलो नेताका रूपमा आफूलाई स्थान दिनुपर्ने तर्क वामदेवको थियो। वामदेवको उक्त कुरामा तत्कालीन समयमा एमाले नेतृत्व सहमत हुन सकेन र पार्टी प्रवेशको वातावरण बन्न सकेन। यतिबेला वामदेवले कुनै पनि भूमिका नलिएर पार्टी प्रवेश गर्ने प्रस्ताव गरेपछि एमाले नेतृत्व तयार भएको हो। वामदेवले सुरुमा एमाले शुभचिन्तक बनेर पार्टी प्रवेश गर्ने र पछि पद र मर्यादाबारे इच्छा व्यक्त गर्ने सहमति भएको दावी गरिएको छ।
पार्टीमा रहेका एकता अभियानका अधिकांश नेता कार्यकर्ताहरू जति हुनुहुन्छ त्यसैको उपज हो, त्यहीँबाट निर्माण भएको हो। दोस्रो कुरा के भयो भने जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने हाम्रो के अरे लक्ष्य उद्देश्य हिजोदेखि हामीले अनुयायी गरेको र अहिले पनि हामीले जनताको बहुदलीय जनवादको आलोकमा 21औं शताब्दीको समाजवाद स्थापना गर्नको निम्ति सहज नेकपा एमाले मार्फत हुन्छ भन्ने ठहर गरेर हामीले नेकपा एमालेसँग आफ्नो वार्ता अभियानलाई घनीभूत बनाएका हौँ।
एमाले प्रवेश गर्ने निर्णयमा पुग्नु अघि माधव कुमार नेपालसँग अन्तिम चरणको वार्ता गरेर नेकपा एकीकृत समाजवादीमा जाने टुङ्गो वामदेवले लगाएका थिए। नेकपा यसको केन्द्रीय कार्यालय आलोकनगर पुगेर वामदेवले नेताहरूसँग सहमति समेत गरे पनि यतिबेला अध्यक्ष माधव कुमार नेपाललाई धोका दिँदै प्रधानमन्त्री ओली रोजेका हुन्।
छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर।
यता विचार सिद्धान्त र नीतिमा ठेगान नभएका वामदेव गौतमले नेतृत्व गरेको नेकपा एकता राष्ट्रिय अभियान छिन्नभिन्न भएको छ। आइतबार मात्रै नेकपा माओवादी केन्द्रसँग एकता गर्ने लक्ष्यसहित उपाध्यक्ष महेन्द्र अर्यालको नेतृत्वमा बहुमत केन्द्रीय समिति सदस्य वामदेवबाट अलगिएको घोषणा गरेका हुन्। कर्णाली प्रदेश इन्चार्ज दिल्लीराज भट्टराई, कोशी प्रदेश इन्चार्ज इन्द्र सुब्बार र मधेस प्रदेश इन्चार्ज हरि काफ्ले सहित नेता कार्यकर्ता रहेका छन्। कुनै समय नेपाली राजनीतिमा प्रभावशाली नेताको छवि बनाएका वामदेव पछिल्लो समय राष्ट्रिय सभाको सदस्य र राष्ट्रिय एकता अभियानको संयोजकको भूमिका निर्वाह गरिरहेका छन्। गौतम एक समय एमालेको 40% हिस्सा लिएर अलगिएका थिए। पुनः एमाले फर्किने निदो गरेका वामदेवको निर्णयप्रति भने अहिले नै विश्वास गरिहाल्न मिल्ने अवस्था देखिँदैन। केही दिन अघि नेकपा एससँगको भद्र सहमतिले समेत त्यो पुष्टि गर्छ।
दर्शकवृन्द, प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्णय भारी परेको विश्लेषण भइरहेको छ। पार्टीका जिम्मेवार नेता कार्यकर्तालाई कारवाही गर्नेदेखि निष्कासन गर्नेसम्म अध्यक्ष ओलीले मनोमानी गरिरहेका छन्। त्यसको असर यति बेला देखिन थालेको हो। एमाले नेताहरू भने आउने जाने चलन चलिरहने भन्दै चित्त बुझाउँदै बसिरहेका छन्। यता वामदेवले एमाले प्रवेश गर्ने निर्णयमा पुग्नु अघि माधव कुमार नेपालसँग अन्तिम चरणको वार्ता गरेर नेकपा एकीकृत समाजवादीमा जाने टुङ्गो लगाएका थिए। यति बेला वामदेवले कुनै पनि भूमिका नलिएर पार्टी प्रवेश गर्ने प्रस्ताव गरेपछि एमाले नेतृत्व तयार भएको हो। वामदेवले सुरुमा एमाले शुभचिन्तक बनेर पार्टी प्रवेश गर्ने र पछि पद र मर्यादाबारे इच्छा व्यक्त गर्ने सहमति भएको दावी गरिएको छ। हस्त ग्लोबल स्पेशलको समय आजको लागि यति नै। ग्लोबल स्पेशल हेर्दै गर्नुहोला। नमस्कार।